विविध जानकारी युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण मित्रहरूलाई मेरो नमस्कार छ। र आज मैले एउटा नयाँ यस्तो घरेलु औषधि अथवा घरेलु उपचार लिएर आएको छु जसबाट हामीलाई धेरै नै फाइदा हुन्छ र यो अनिवार्य हाम्रो शरीरमा चाहिनुपर्ने तत्त्वहरू पनि यसबाट पर्याप्त मात्रामा पाइन्छ। र यसको फाइदा यो हुन्छ कि हाम्रो शरीरको प्रतिरोधात्मक क्षमता छ त्यसलाई एकदम वृद्धि गरेर लान्छ। त्यसबाट हामीलाई ससाना रोगहरू जस्तै अब मौसम परिवर्तन हुँदैछ, गर्मीबाट जाडो लाग्दाखेरि हुने, जाडोबाट फेरि गर्मी सुरु हुँदाखेरि पनि हामीलाई कुनै पटक धेरै प्रकारका रोगहरू लाग्छन्, जस्तै हामीलाई जाने रुगा लाग्ने, खोकी लाग्ने, शरीरमा आलस्यपन बढी आउने, टाउको दुख्ने र कतिपय अवस्थामा गएर ज्वरोसम्म पनि आउने अवस्था हुन्छ। त्यो सबै हुनको लागि शरीरको प्रतिरक्षण क्षमता कम भएर हो। शरीरको प्रतिरक्षण क्षमता बढाउनको लागि सबैभन्दा उपयुक्त भनेको लसुन हो र लसुनसँगै अदुवामा पनि धेरै खनिज पदार्थहरू हुन्छन् जसबाट हामीलाई हाम्रो शरीरलाई अति आवश्यक पर्ने खनिज पदार्थहरू यसमा मौजुद हुन्छन्। र यो लसुनमा त अब के कति जाने यसका गुणहरू छन् भन्ने कुरा त तपाईँले आयुर्वेदमा पनि देख्न सक्नुहुन्छ, हरेक ठाउँमा देख्न सक्नुहुन्छ। यसलाई तरकारीमा हालेर पकाएर खानुहोस् अथवा काटेर काँचै खानुहोस्। बिहान बिहान उठेर निक्ला पेट खाली पेट दुईपट्टि लसुनलाई थिचेर पानीसँग खानुभयो भने त्यसबाट ग्यास्ट्रिकको समस्या पनि ठिक हुन्छ, कोलेस्ट्रोलको समस्या पनि ठिक हुन्छ भनेर भनिन्छ। भने यो लसुनलाई र अदुवालाई काटेर अथवा थिचेर महमा मिसाएर खाँदाखेरि महका गुण पनि यसमा मिलिन जान्छ र महका गुण र लसुनका गुण अनि अदुवाका गुण मिलेर हाम्रो शरीरको प्रतिरक्षण क्षमतालाई यति तीव्र बनाउँछ कि यो खाने समयमा त अब छोड्नुहोस्, यो खाना छोडेको पनि 6 महिनासम्म हामीलाई रुगा मर्गी, ज्वरो आउने, शरीरमा आलस्यपन आउने त्यस्तो कुनै समस्याहरू पर्न जाँदैन। र एउटा कुरो म यहाँहरूलाई खुलस्त भन्न चाहन्छु, जानकारी गराउन चाहन्छु, जबसम्म तपाईँले यो प्रयोग गर्नुहुन्छ, जबसम्म यो नुस्खा अथवा यो औषधि तपाईँले खाइराख्नु भएको हुन्छ, त्यति बेलासम्म तपाईँले दिनमा 10 देखि 12 गिलास पानी पिउन जरुरी छ। किन भन्नुहुन्छ भने यसको मात्रा खाँदाखेरि हामीलाई शरीरमा अत्यधिक गर्मी हुन्छ। कसैको शरीर तातो प्रवृत्तिको हुन्छ, कसैको चिसो प्रवृत्तिको हुन्छ। चिसो प्रवृत्तिकोलाई त यसले त्यति नोक्सान नगर्ला, तर जसको शरीर गर्मी प्रवृत्तिको हुन्छ उहाँहरूलाई अलिकति यसले बढी गर्मी बनाउन सक्ने हुनाले पानीको मात्रा तपाईँले बराबर पिउनु। त्यसै पनि सधैँभरि हामीले जहिले पनि पानीलाई 3 देखि 4 लिटर पानी पिउनु एकदम राम्रो हो। र यो खाँदाखेरि यसले शरीरमा भएको नराम्रो कोलेस्ट्रोललाई घटाएर लान्छ, एकदम न्यून बनाइदिन्छ, कोलेस्ट्रोलको मात्रा एकदम न्यून बनाइदिन्छ र तपाईँलाई राम्रो कोलेस्ट्रोल मात्रै, जुन शरीरमा चाहिने राम्रो कोलेस्ट्रोल मात्रै यसले ठिक गरेर बढाएर लान्छ त्यसलाई। र यो विधि जबसम्म अपनाउनुहुन्छ तबसम्म एउटा कुरो, खटाइ धेरै नखानु होला, अमिलोपन धेरै नखानु होला र प्रशस्त मात्रामा पानी चाहिँ पिइदिनु होला। र भिडियोलाई अन्त्यसम्म हेर्नुहोस् र यो के कसरी बनाउने, यसलाई मैले काटेर बोतलमा राखेर महमा मिसाएर तपाईँहरूलाई देखाउँछु। त्यो विधि पुरा हेर्नुहोस्, राम्रोसँग बुझ्नुहोस् र यसलाई चाहिँ प्रयोग गर्नुहोस्। अब जाडो आउन लागेको छ, यो बेलामा यो खानु अति जरुरी छ। तपाईँले सधैँ जिन्दगीभरि यो खाइराख्न सक्नुहुन्छ, त्यसमा कुनै आपत्ति छैन, तर पनि गर्मीको समयमा अलिकति कम मात्रामा प्रयोग गर्नुहोला। जाडोको समयमा यसलाई बिहान उठेर खाली पेट 2 चम्मच 1 चम्मच यो खाएर त्यस पछाडि 2 घन्टा पछाडि चिया नास्ता के खाने हो त्यो कुरो खानुहोला। र हेर्नुहोस्, अब म भिडियोलाई अगाडि बढाउँछु। ल आउनुहोस् हेरौँ यसका गुण र फाइदाहरू के कस्ता छन् र के कसरी यो बनाउने हो भनेर म तपाईँहरूलाई सिकाउन गइरहेको छु। ल, त्यसको लागि चाहिने सामग्री भनेको हामीलाई अलिकति लसुन चाहिन्छ, जसलाई तपाईँले बिहान उठेर दुईटा पोटी लसुनलाई थिचेर निख्ला मुख भन्छन्, सबभन्दा पहिला केही नखाइकन केही नपिइकन दुईटा पोटी लसुन थिचेर त्यसमा अलिकति मह हालेर खानुभयो भनेदेखि पनि यो जुन विधि मैले बनाउन गइरहेको, जुन विधि बताउन गइरहेको छु त्यो विधिबाट हुने सम्पूर्ण फाइदाहरू हुन्छ। र त्यसबाट तपाईँलाई थाहा छ ग्यास्ट्रिक हुँदैन अनि शरीरमा ब्लड सर्कुलेसनको प्रक्रिया राम्रोसँग चल्छ। त्यसको लागि हामीले लसुनलाई थिचेर दुईटापट्टि लसुनलाई सबभन्दा बिहान उठेर दुईटापट्टि लसुनलाई थिचेर त्यसलाई पानीसँग खाने भनेर भने, तर त्यसरी खान त्यति सजिलो हुँदैन जति भनिन्छ। त्यो लसुनको भित्र हुने पिरोपनले र त्यसको गन्धले गर्दा हामीले त्यसरी खान सकिन्न। र अब त्यसलाई ग्यास्ट्रिकको लागि त्यसलाई खाने गरिन्थ्यो भने त्यो ग्यास्ट्रिकको लागि मात्रै फाइदा गर्थ्यो त्यसले भने। अब मैले जुन विधि तपाईँलाई बताउन गइरहेको छु, जुन चिज तपाईँलाई सिकाउन गइरहेको छु, यसबाट तपाईँको ग्यास्ट्रिकको लागि मात्रै होइन, सम्पूर्ण तपाईँको शरीरको फाइदा हुनेछ। शक्ति पनि यति बढ्नेछ कि तपाईँले आफूलाई महसुस गर्न सक्नुहुन्छ। 2 महिना यो प्रक्रिया कन्टिन्यू चलाउनु पर्छ। 2 महिना पछाडि तपाईँले मन लागे सधैँभरि जिन्दगीभरि खान सक्नुहुन्छ। त्यसमा कुनै परहेज छैन, कुनै रोकटोक छैन, कुनै यसको साइड इफेक्ट पनि छैन। तर यसलाई मात्रा मिलाएर खानुपर्ने हुन्छ। कुनै पनि चिजलाई मात्रा मिलाएर खान सकियो भनेदेखि त्यसको कुनै साइड इफेक्ट हुँदैन, त्यसले सधैँ फाइदा मात्र दिन्छ। यदि मात्रामा तलमाथि भयो, गडबडी भयो भने त्यसबाट साइड इफेक्ट हुने हो, धेरै खानु हुँदैन। अब यो सर्दीको दिनहरू सुरु भएको छ, जाडो आएको छ। अब यो जाडोमा हामीलाई सानसानो जाने हावाहुरी, अलिअलि चिसो हावाले पनि हामीलाई टाउको दुख्ने, रुगा लाग्ने, खोकी लाग्ने, यहाँसम्म कि ज्वरोसम्म पनि आउने, त्यो सबै हुन्छ। त्यो हुने भनेको किन हो भन्नुहुन्छ भनेदेखि शरीरको प्रतिरक्षण क्षमता कम भयो भनेदेखि हामीलाई बाहिरी रोगले, हामीलाई बाहिरी वातावरणमा भएको प्रभावले हामीलाई असर गर्न सक्छ र त्यसले गर्दाखेरि हामीलाई रुगा खोकी मर्की त्यो हुने गर्छ। ल त्यसको लागि अब ढिलो नगरिकन अब सुरु गरौँ। त्यसको लागि चाहिने सामग्री भनेको अलिकति लसुन हो। मैले एउटा डल्लो लसुन त्यसलाई काटेर धुलो बनाएको छु ताकि भिडियो धेरै लामो नहोस् तपाईँहरूलाई त्यो काटेर देखाउँदाखेरि भने। यो लसुन है, देख्न सक्नुहुन्छ तपाईँहरूले, प्रत्यक्ष देख्न सक्नुहुन्छ। यी लसुनलाई काटेर धुलो बनाएको छु र त्यो सँगसँगै अलिकति अदुवा, यो अदुवाको र लसुनको मिश्रण हामीले बनाउन गइरहेका हौँ। लसुनको र अदुवाको गुण आफ्नो आफ्नो धेरै महत्त्वपूर्ण गुणहरू छन्। त्यसलाई तपाईँहरूले आयुर्वेदिकमा पनि देख्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ आयुर्वेदिकमा लसुनका के के गुण छन् र अदुवाका गुण के के छन् भनेर। अदुवामा त्यो सम्पूर्ण रासायनिक पदार्थहरू पाइन्छ जुन हामीलाई हाम्रो शरीरलाई चाहिन्छ। सबै मिनरल्सहरू सबै उयोहरू यसमा पाइने हुन्छ। त्यो भएर लसुन र अदुवाको मिश्रण बनाएर त्यसमा अलिकति मह हालेर हामीले प्रयोग गर्ने। मैले यो प्रयोग गरिराखेको थिएँ, प्रयोग गर्दा गर्दै रहेको छ, अब अलिकति यो सिद्धिन लागेको छ। यसैमा म तपाईँहरूलाई बनाएर देखाउँछु। ल हेर्नुहोस्, यो त भयो लसुन। यो लसुनलाई पनि एउटा सिसीमा राख्नुहोस्, एउटा सानसानो बोतलमा राख्नुहोस्। प्लास्टिकको भाँडोमा भन्दा तपाईँले सिसाको भाँडो प्रयोग गर्नुहोला, त्यो धेरै राम्रो हुन्छ। सिसाको भाँडोको गुण धेरै राम्रो हुन्छ, त्यसको जाने कुनै खराबी हुँदैन। त्यसको भाँडोको सिसाको भाँडो प्रयोग गर्दाखेरि तपाईँहरूलाई धेरै नै सजिलो ठिक हुन्छ। प्लास्टिकको भाँडोभन्दा यसको धेरै राम्रो हो। यो लसुन तपाईँहरूले यसमा हालिसके पछाडि मैले अब यसमा लसुन हालिसकेँ। अब यसमै यही बोतलमै यो अदुवा पनि हाल्नु। अदुवालाई पनि मैले हिजो बेलुका काटेर टुक्रा टुक्रा बनाएर राखेको थिएँ ताकि भिडियो धेरै लामो नहोस् तपाईँहरूको अगाडि काट्दाखेरि भनेर। यो अदुवा तपाईँहरूले सलुनमा देख्न सक्नुहुन्छ, यो अदुवा हो। अदुवालाई मैले काटेर टुक्रा बनाएर राखेको छु। अब यसलाई यही बोतलमा यही लसुनसँगै मिसाएर हाले पछाडि माथिबाट अलिकति मह हालेर यसलाई छोप्नु पर्ने हुन्छ। महमा पुरै डुबाउनु पर्ने हुन्छ, शुद्ध महमा, जुन कि हाम्रो गाउँघरमा पाइन्छ शुद्ध मौरीको मह, तोरीको मह भए पनि हुन्छ, नत्र अब फापरको मह प्रयोग गर्दा पनि केही फरक पर्दैन। हाम्रो नेपालमा त अब हिजो आज फापरको बढी प्रयोगमा आइरहेको छ, किन भन्दा बढी मात्रामा उत्पादन हुने भएको हुँदाखेरि। त्यो भएपछि अब यति गरिसकेपछि अब यसलाई मह हालेर अब यसलाई शुद्ध मह राख्नुहोस्। यसमा शुद्ध मह राखेर यसलाई पुरै डुबाउनुहोस्। यो मैले शुद्ध मह यसमा हाल्न गइरहेको छु। यो चम्मचमा लागेछ सबै लसुनको हो। अब यसमा शुद्ध मह, यो हो शुद्ध मह। यो मैले काम गर्ने ठाउँमा यो देशी यो अलिकति कुनामा पर्छ, यहाँ गाउँ पर्छ, त्यो गाउँमा शुद्ध मह पाइने भएको हुनाले मैले किनेर राखेको थिएँ, त्यही शुद्ध मह हो।
अब यसमा यो शुद्ध मह हाल्नुहोस्। मह यति हालेर राख्नुहोस् कि यो पुरा लसुन र अदुवा चाहिँ डुबोस्, यो भित्र डुबोस्। बोतलमा ठिक्क भरिने गरी राख्नुहोस्। तपाईँले कति लसुन र अदुवा लिनुहुन्छ त्यो मात्रामा भर पर्छ। अब यसलाई डुबाएर राख्नुहोस्। यसलाई यसरी डुबाएर राख्नुहोस्। 2 दिनसम्म यसलाई एउटा कुनामा राख्नुहोस् जहाँ घाम नपरोस्, फ्रिजमा राख्नुपर्ने पनि जरुरत हुँदैन। त्यसरी राखिसके पछाडि 2 दिन पछाडि यसलाई निकालेर तपाईँले दिनको 1 चम्चा बिहान केही नखाइकन निक्लो पेट बिहानमा 1 चम्चा यो निकालेर खानुहोस्। खाए पछाडि तपाईँले अनि आफ्नो दैनिक कार्यहरू गर्नुहोस्। 2 घन्टासम्म यो खाएको 2 घन्टासम्म तपाईँले केही खानु पिउनु हुँदैन। 2 घन्टा सक्नुहुन्न भने कम्तीमा पनि 1.5 घन्टासम्म यसको पुरा फाइदा लिनको लागि तपाईँले 1.5 घन्टासम्म केही नखाइकन 2 घन्टा पछाडि मात्रै पानी पिउनुहोस्, चिया कफी के खानुहुन्छ त्यो खानु, नास्ता गर्नुहोस्। र अर्को एउटा कुरो ध्यान राख्नुपर्ने यसमा के हुन्छ भनेदेखि तपाईँले यो प्रयोग गर्दाखेरि अमिलो चिजहरूको बढी प्रयोग नगर्नुहोला, किनकि यसबाट पूर्ण फाइदा लिनको लागि अमिलो चिजको प्रयोग नगर्नु नै राम्रो हुन्छ। यसबाट तपाईँको इम्युनिटी सिस्टम अथवा प्रतिरक्षण क्षमता यति बढ्छ, यति वृद्धि हुन्छ कि तपाईँलाई कुनै रुगा खोकी सानोतिनो हावाहुरी जस्तै चिसोपनले तपाईँलाई कुनै असर गर्दैन। आफूलाई एकदम सेफ बनाएर राख्न सक्नुहुन्छ र शरीरमा ब्लडको सर्कुलेसन पनि राम्रोसँग हुन्छ। शरीरमा नचाहिने ब्याड कोलेस्ट्रोल तपाईँको छ, कोलेस्ट्रोल बढेको छ, मोटोपन बढेर गएको छ, त्यसलाई पनि यसले ब्याड कोलेस्ट्रोललाई सफा गर्छ र राम्रो कोलेस्ट्रोललाई मात्रै बनाउने काम गर्छ। त्यसको लागि तपाईँहरूले यो प्रयोग अवश्य अपनाउनु होला। मैले पनि कोलेस्ट्रोल बढ्यो भनेर डाक्टरले मलाई रिपोर्ट दिए पछाडि मैले यो विधि अपनाएर अहिले मलाई कोलेस्ट्रोलको कुनै सिकायत छैन, कुनै पनि कम्प्लेन छैन, म एकदम ठिकठाक फिटफाट छु र मैले यो बेला बेलामा प्रयोग गर्ने गर्छु। तपाईँले यो कन्टिन्यू जिन्दगीभरि पनि प्रयोग गर्न सक्नुहुन्छ, यसमा कुनै बेफाइदा हुने कुरो छैन। तर मात्रा मिलाएर प्रयोग गर्नुहोला, थोरै मात्रामा प्रयोग गर्नुहोला। धेरै मात्रामा प्रयोग गर्नुभयो भने तपाईँलाई यसले अलिकति शरीरलाई गर्मीपन बढी बनाउन सक्छ, किन लसुन पनि गर्मी हो र यो अदुवा पनि गर्मी भएको हुँदाखेरि। हस्त मित्रहरू, आजलाई यति नै। फेरि अर्को भिडियोमा यस्तै कुनै नयाँ जानकारी लिएर आउनेछु। त्यसको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको सब्सक्राइब, तपाईँहरूको लाइक नै हाम्रो लागि यस्तै यस्तै भिडियोहरू बनाउने ऊर्जा दिने काम गर्छ, उत्साह दिने काम गर्छ। हस्त नमस्ते, तपाईँको दिन शुभ रहोस्।